सो फाइनल्ली अब चाहिँ हामीले मुक्तिनाथ घुमिसक्यौँ। मुक्तिनाथ घुमिसक्यौँ भन्दा पनि यो मुक्तिनाथमा धेरै ठाउँ थियो, तर त्यस्तै हो, समयको अभावले स्वास्थ्यको कारणले हामी चाहिँ आज छिटै जाँदैछौँ होइन केटा, नभए त 2 दिनको प्लान थियो नि त हाम्रो। स्वास्थ्यको कारणले सबलाई कसलाई के भुँडी दुख्ने टाउको दुख्ने भयो है, त्यही भएर यहाँ टाँसिदिन्छु ल म। यहाँनिर चाहिँ हाम्रो स्टिकर चाहिँ टक्क इस्टर्न राइडर। ल दिदी लाग्यो भने बाई। सो अति बबाल यो हो नि त, केटाहरू फोटोसोटो खिच्नु भन्दैछ। जाडो चाहिँ अति हावा चलेर नि। स्याउको बोट त यहाँ पो रहेछ, यो किनिसक्यौ? हो र, स्याउको बोट रहेछ, केटाहरू चाहिँ किन्ने पनि अनि टिपेरै किन्ने भन्दैछ होइन। अब चाहिँ यहाँनिर अब त्यहाँ यसो यो स्याउ फार्मको ओनरलाई सोध्ने, त्यसपछि भयो भने होइन टिपेर अनि केटाहरूले स्याउ लिएर जाने हो। सो बेच्न नै नमिल्ने रहेछ यहाँको स्याउ। अब हामी तल गएर अनि फेरि किन्ने, त्यहाँ तल चाहिँ पाउँछ होला। सो त्यही हो, त्यहाँ गएर किन्ने हो।
130 ले
3 किलो छ यो।
100 रुपियाँ केजी नि त्यो सिद्धे के।
अनि यो 3 केजी हालिदिनु न त यो।
होइन, हामीलाई त बरु
ऊ मराखा चाहिँ हरियो टाइपको हो त्यो 100 रुपियाँ।
150 रुपियाँ खालको चाहिएको नि, योभन्दा पनि राम्रो राम्रो हुँदो रहेछ नि होइन।
काट्न छिटो।
150 रुपियाँको
3 केजी छ भन्नुभयो नि यो।
छ रातो होइन है।
150 रुपियाँ।
यो पनि चाख्नु पाइँदैन।
चाख्ने
एउटा चाख्नु त रातो खालको।
यो 2 किलो कि 3 किलो?
3 किलो गरिदिउँला नि त हजुरलाई।
2 किलोको चाहिँ छैन। ओके ओके
कस्तो छ त्यो? औँसी कस्तो छ?
दामी हो के, टेस्ट दामी हो के।
केटा हो,
कुन चाहिँ राम्रो छ हौ?
यो पनि राम्रै छ के।
यो चाहिँ कति हो?
मलाई यो 3 किलो हालिदिनु न यो।
यो 3 किलो यही हो होइन नि हजुर,
एक सयले होइन यो। एक सयले गर्दैन, हामी धेरै लान्छौँ नि त नि।
एकछिन हामी सबैजना
सबैले लाने हो के।
ए दाजु आउँदैन कि 100 रुपियाँले आउँदैन, प्लिज बरु 120मा लानु।
लाने हो क्या हामी। अब सबैजनालाई घुराउनुहुन्छ त।
अब घुराउनुहुन्छ भने चाहिँ घुराउनु है।
आज केटाहरू दलाली हान्न त यहाँ पनि छोड्दैन
यस्तो हो कि यो स्याउ
तपाईँले जुत्तीसुकै भन्नु न,
है।
आउँदैन हजुर, यो त आउँदैन। ऊ त्यो हरियो त्यो स्याउ र यो स्याउ फरक हो नि त, टेस्ट फरक, महँगो सस्तो।
हामी त्यहाँनिर किन्ने भए त्यही किनिहाल्छौँ। कति हेरेर राम्रो भयो।
एकजनाले 1 किलो मात्र लाने हो र
3-3 केजी लाने।
3 किलो लाने, अरूले कति 2 किलो लान्छन्।
यहाँ 2-2 किलो लान्छ मान्छेले।
म त 2 किलो लानु पर्नेछ।
तपाईँ 10 केजी भन्दा धेरै उठ्छ।
यो 3 किलो हालिदिनु मलाई। होइन 2 किलो हालिदिनु यो, अर्को रातो चाख्नु त, रातो पनि म लान्छु म। दामी छ, रसिलो छ के।
भात खाने पैसा
चाख्नुभयो? अरूले त
हरियो लाने कि रातो लाने हौ?
फेरि पनि रूप्से झर्ना 1.5 घन्टामा आयो जोमसोमबाट। हिजो जाँदा 5 घन्टा लागेको थियो यहाँबाट रूप्सेबाट जोमसोम पुग्न, अहिले 1.5 घन्टामा आयो। कस्तो रफ्तार हानेछ होइन, ब्रेकै सिक्नेको त्यति पछाडि।
यो र राति लडेको थियौँ नि दाइ, त्यो कटिसक्यो।
अँ।
सो अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। अनि अति यो डेन्जर भिड छ क्या यहाँनिर चाहिँ होइन, कस्तो माथिबाट यस्तो ढुङ्गा यस्तो माथि आएको छ। अनि सो अब चाहिँ अबको प्लानिङ भनेको चाहिँ हाम्रो एकैचोटि बेनीसम्म नन स्टप हो। सो एराउन्ड अब 1 आवरमा पुगिन्छ भन्ने होप छ। सो अब त रात पर्न लाग्यो अनि यो अप्ठ्यारो बाटोहरू चाहिँ उज्यालोमा क्रस गर्ने भनेर जाँदैछौँ। अनि त्यही हो, आजको बसाइ भनेको चाहिँ हाम्रो पोखरामा हुन्छ। एराउन्ड 9-10 बजे पुगिन्छ होला राति। सो अनि त्यही हो, अब चाहिँ म होइन यहाँबाट चाहिँ भिडियो पनि अफ गरिदिन्छु, किनकि अब ब्याट्रीहरू पनि सब डाउन भइसक्यो अनि लगभग मेमोरीहरू पनि फुल भइसक्यो नि। सो त्यही भएर अनि सो त्यही हो, अब माया देखाउनु पर्यो होइन, माया देखाउनु पर्यो। अनि यति भन्दै आजलाई बाई बाई।